हेलो साथीहरू, welcome to DB भ्लगमा तपाईँलाई स्वागत छ साथीहरू। म अहिले यो चितवन राष्ट्रिय निकुञ्ज जाने गेटको चाहिँ म प्रवेशद्वार देखाइरहेको छु साथीहरू। यो चाहिँ पुल हो, यो पुल हेर्नु होला साथीहरू, यो पुल हेर्नु, यो पुल हो है। तपाईँलाई म देखाइरहेको छु र अरू बाँकी अंश चाहिँ मैले यहाँबाट अरू बाटोतिर देखाउँछु साथीहरू। ओके, हेर्दै गर्नु होला, इन्जोय गर्नु होला साथीहरू। ओके साथीहरू, फाइनली म चाहिँ अहिले सौराहा गेटमा आइपुगेको छु साथी। सौराहा गेट क्रस गरेर यो बोर्ड राखेको ठाउँमा आइरहेको छु। अहिले यहाँ चाहिँ तपाईँहरूलाई म यो सबै एरिया चाहिँ भिजिट गरेर देखाउँछु साथीहरू। अहिले म पारिपट्टि पनि देखाउँछु साथीहरू, हेर्दै गर्नु होला साथीहरू, म इन्जोय गर्नु होला साथीहरू। तपाईँलाई म यहाँदेखि तपाईँको चाहिँ 132 किलोमिटरदेखि वरिपरि रहेको चाहिँ जङ्गलहरूलाई म तपाईँहरूलाई सम्पूर्ण तयार गरेर देखाउँछु साथीहरू। हेर्दै गर्नु होला साथीहरू, इन्जोय गर्नु होला। ओके साथीहरू, हेर्नु होला साथीहरू। साथीहरू हेर्दै गर्नु होला, यो नदी छ एउटा सानो नदी। यो नदीमा चाहिँ डुङ्गा खेलिरहेको देखिन्छ साथीहरू। हेर्ने होला साथीहरू, तपाईँहरू हेर्दै राख्नु होला। अब यतापट्टि पनि म तपाईँलाई केही दृश्यहरू देखाउँछु र अहिले पनि देखाइसकेँ तपाईँलाई। र अब बाँकी दृश्यहरू चाहिँ मैले यहाँबाट यता पारि देखाउन खोजिरहेको छु, मैले चाहिँ प्रयास गर्न खोजिरहेको छु साथीहरू। अब केही समय पछाडि म तपाईँलाई अलि अगाडि गएर देखाउने गर्छु साथीहरू। हेर्दै गर्नु होला साथीहरू, हेर्दै गर्नु होला साथीहरू। साथीहरू रमाइलो साथीहरू यहाँ हेर्नु होला माहौल, यहाँको माहौल, यो सौराहाको माहौल हेर्नु। यो पर्यटक क्षेत्र हो। यो पर्यटक क्षेत्रको लागि चाहिँ मान्छेहरू हेर्नको लागि घुइँचो लगाइरहेको छ साथीहरू। हेर्नु रमाइलो र इन्जोय भइरहेको छ साथीहरू। हेर्दै गर्नु होला साथीहरू, हेर्दै गर्नु होला, म तपाईँलाई देखाइरहन्छु साथीहरू, हेर्दै गर्नु होला साथीहरू। अहिले चाहिँ यहाँ हेर्नु पानी परे तापनि मान्छेहरू यहाँको भिड हटेको छैन र साथै यहाँ विदेशी पर्यटक र लगायत हाम्रो नेपालभित्र रहेका चाहिँ पर्यटकहरू चाहिँ घुम्न आउन जान गर्ने रहेछ साथीहरू। हेर्नु होला साथी, तपाईँको लागि चाहिँ हामीले यो प्रत्यक्ष यहाँबाट देखाइरहेको छ साथीहरू, प्रत्यक्ष देखाइरहेको छ साथीहरू। अहिले हेर्दै गर्नु होला साथीहरू, तपाईँले हेर्नु होला साथीहरू, यो चितवन राष्ट्रिय निकुञ्जभित्र भएका माहौलहरू हेर्दै गर्नु होला साथीहरू, हेर्दै गर्नु होला साथीहरू, माहौल हेर्दै गर्नु होला साथीहरू, हेर्दै गर्नु। Okay, let's go साथीहरू। म चाहिँ अहिले हात्ती प्रजनन केन्द्रतिर जाँदैछु साथीहरू। त्यहाँ गएपछि तपाईँलाई म त्यहाँको त्यो हात्तीको दृश्य र त्यहाँ कस्तो किसिमको हुँदो रहेछ प्रजनन केन्द्र, त्यही भएर म तपाईँलाई त्यहाँ देखाउन जान्छु साथीहरू। यही हेर्नु ल साथीहरू, पुल चाहिँ हेर्नु ल, यो पुल क्रस गरेर जाने हो साथीहरू। हेर्नु है, यो पुल क्रस गरेर हामीले चाहिँ हात्तीको प्रजनन केन्द्र पुग्ने हो साथीहरू। साथीहरू यो पुल चाहिँ धेरै लामो रहेछ, हामी अझै हिँडिरहेका छौँ है साथीहरू। हामी यो झुलुङ्गे पुलबाट हिँडिरहेको छौँ साथीहरू, हेर्दै गर्नु होला साथीहरू। Keep enjoy, look at this साथीहरू। यो चितवन राष्ट्रिय निकुञ्जभित्रको भ्यू चाहिँ हेर्नु होला साथीहरू, यस्तो छ, हेर्नु होला साथीहरू। यो हात्ती प्रजनन केन्द्र चाहिँ आइपुगेको छौँ साथीहरू। अब यो यहाँनिर चाहिँ हेर्नको लागि पनि एउटा टिकट काट्नु पर्ने रहेछ साथीहरू। म टिकट काट्न आइरहेको छु साथीहरू, हेर्नु ल, टिकट काउन्टर आइपुग्यो। टिकट ल हेर्नु ल, हामी टिकट काटेर यतापट्टि भित्र हात्ती भएकोतिर छिरिसकेछौँ साथीहरू। तपाईँलाई म त्यही नजिकै गएर देखाउँछु साथीहरू। हेर्नु मान्छेको भिड हेर्नु ल, मान्छेको भिड चाहिँ धेरै नै देखिएको छ। हेर्दै गरौँ कस्तो कस्तो देखिन्छ, अब त्यहाँ के के छ हेर्दै राख्नु होला, म तपाईँलाई देखाउने गरिरहेको छु। ओके, हाई, हेलो हेलो साथीहरू, हेर्नु म तपाईँलाई हात्तीहरू देखाइसकेको छु। एउटा, दुईवटा, तिनवटा, चार, पाँचवटा, छ, सातवटा, आठवटा, नौवटा, दसवटा, समथिङ दसवटा जति छ साथीहरू। हेर्दै गर्नु होला। त्यहाँ भित्र चाहिँ जान नसकिने रहेछ साथीहरू। यो बाहिर बार छ है, त्यो बाहिर बारभित्र चाहिँ जान नमिल्ने अनि बाहिरदेखि चाहिँ हेर्न मिल्ने रहेछ होइन। त्यसले गर्दाखेरि हामी नजिकै गएर हेर्न चाहिँ नसकिने रहेछ। हेर्दै राख्नु होला साथीहरू, म तपाईँलाई देखाइरहेको छु साथीहरू, देखाइरहेको छु तपाईँलाई, हेर्दै राख्नु होला साथीहरू। Okay okay साथीहरू, यो हात्ती प्रजनन केन्द्रको प्रसुति गृह है साथीहरू। यो हेर्नु होला साथीहरू, यसलाई भन्छ प्रसुति गृह, हात्ती प्रजनन केन्द्रको प्रसुति गृह। देख्नु होला, परसम्म हात्ती देखिएको छ। म तपाईँलाई त्यहाँसम्म देखाउने प्रयास गर्छु साथीहरू, हेर्दै गर्नु होला साथीहरू। यो हेर्नु होला, यो चाहिँ अलिकति म यो नजिक भएको कारणले मैले यहाँबाट यसरी जुमले तानेर निकालेको छु साथीहरू। यतापट्टि हेर्नु होला साथीहरू, र मान्छेको भिड हेर्नु होला साथीहरू। मान्छे किन भन्दा यहाँ पर्यटक क्षेत्र, पर्यटक स्थल भएको कारणले गर्दाखेरि मानिसहरू आउने जाने प्रक्रियाहरू चलिरहन्छ साथीहरू। हेर्दै राख्नु होला साथीहरू, म तपाईँलाई देखाइरहन्छु साथीहरू। साथीहरू, जरायो देख्नु होला है साथीहरू, यो हो जरायो। यो हात्तीको आसपासमा जरायो चर्न आइरहेको छ। यो गोठ हात्तीको गोठ हो है साथीहरू। गोठको वल्तिर पल्तिर जरायोहरू हेर्नु होला साथीहरू है। हेलो साथीहरू, म राष्ट्रिय निकुञ्ज चितवनमा छु। अहिले यो चितवनमा जति पनि तपाईँलाई मैले यहाँको दृश्यहरू र यहाँको चाहिँ वन जङ्गल र यहाँको खोला नाला, यहाँको चाहिँ हात्तीहरू र यहाँको जरायोहरू र यहाँको चाहिँ खोला नाला र यहाँको चाहिँ भ्युजहरू, यहाँको चाहिँ बस्तीहरू मैले सबै तपाईँहरूलाई देखाइसकेँ। र अहिले यो राष्ट्रिय निकुञ्जभित्र मैले तिनवटा पार्ट्स बनाएको छु, पार्ट 1, पार्ट 2 र पार्ट 3। तपाईँलाई आउनेछ किन भन्दाखेरि पार्ट 1 चाहिँ विश्वसारी ताल र पार्ट 2 चाहिँ तपाईँको बाघ हेर्नु गएको आउनेछ भने पार्ट 3 चाहिँ म यो सौराहा राष्ट्रिय निकुञ्जभित्रको चाहिँ दृश्यहरू र हात्तीहरूको दृश्यहरू। यति भन्दै मेरो कन्टेन्ट, मेरो भिडियोलाई तपाईँले लाइक, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ होला भन्ने पूर्ण आशा राखेको छु भन्दै ओके, अहिलेलाई चाहिँ बाई।